माछा पकाउनु लागेको भुसुक्कै डढेछ यहाँ हेर न।
मेरो त सबै सक्यो आज त, एउटा केही बाँकी बसेन।
भुसुक्कै प्याज डढेछ अनि त्यहाँबाट चाहिँ मेरो गल्ती भयो।
ए यो प्याज स्याज सबै हालेर माछा फ्राई हुन्छ।
ए
नुन र जिरा अलिअलि धुलो मात्रै हाल्ने, लसुन ससुन केही हाल्नु पर्दैन फ्राई गर्नलाई।
म पनि आऊ क्या माछा खानलाई दिलीप?
मासु हो त माछा माछा।
माछा भने हो कि मैले नि।
म आफै खान्न खान त, तर भए पनि पकाइदिनु पर्यो भने बच्चाहरूलाई पकाइदिनु पर्यो भनेको कुरो गडबड भयो।
तिमी त कुक हो अनि कुकले बनाएको कति मिठो होला, कहिले आउने होला यार म खानलाई? तेरो बोलाउँदैन बोलाउँदैन यार।
म अहिले लास्ट बिजी छु क्या अहिले, यो यता कहाँ यो सावित्राको कामले गर्दाखेरि अनि त्यहाँबाट यता कामले गर्दाखेरि अहिले म घरतिर पनि जान भ्याएको छैन अहिलेसम्म। अनि धेरै काम छन्,
ए
आज त बिहानदेखि यस्तो खुट्टा सुन्निसक्यो मेरो त।
धेरै व्यापार भयो क्या आज।
तिमीले कुन मोबाइल बनाउनु फेरि यहाँ पनि
धेरै बेसरी
त्यसो यो मोबाइल छोडेर यो टिन्डे लिएर
ल गाइस डबल ट्याप गरौँ गाइस, सबैजनाले गरौँ त ल।
ए मेरोमा नगरे नि हुन्छ डबल ट्याप त।
सबैको प्यारो बिन्दास।
बिन्दास गोरीकोमा जाउ त अरे। किन रन्जु?
अनि त्यसको यो के के सार्नु पर्ने अरे त्यो सारेर
मेरो त अघि अनलाइन सपिङ भएको थियो त, थाहा छ दाइ?
अँ धेरै खाँथेँ म।
हेर्नुभएको थियो?
अँ
को कसले दिनुभएको छन्? मैले भ्याइनँ क्या सुन्नलाई नै।
रन्जुलाई त्यो हिजो आएको मान्छेले सोधिरहेको थियो यार को हो के हो भनेर।
कसले?
रन्जु गाह्रो छ त्यो भने रन्जुलाई भनेको।
ए म कसको त के खाजा घरमा गएर आएको नि
हजुर
त्यो, खोइ के नेवारी खाजा घर केमा गएर आएको नि
हामी
म गएर आएको नि।
तपाईँ
अँ
रातो भाले
रातो भाले हो त त्यो के खाजा घर भने त बिन्दासलाई थाहा छ त्यो।
कविता खाजा घर।
कविता खाजा घर।
ए
म त तिमीले लिएर आइदिएको तानेर बसिरहेको छु, हेर नै।
ए ए तानेर उडाएर देखाउ त कसरी उड्दो रहेछ, मलाई थाहा छैन कसरी।
अब गइहाल्छ नि आइडी।
उता उता फर्केर उडाएर यस्तो साइड देखाउनु।
पख है त।
ए
ए
त्यही नभए त म उहाँ गएर हालिदिन्छु, उहाँ गएर तपाईँलाई
राम्रो हुँदो रहेछ, राम्रो हुँदो रहेछ।
अँ राम्रै हुँदो रहेछ।
ए
उहाँ पुगेपछि मात्रै हालिदिन्छु नि म चाहिँ।
देविकाले ए ल ल रे
म गएर आएको नि कविता खाजा घरमा।
बस्दै बस्यो भने चाहिँ भागिहाल्छ यार दिलीप त के पो हो यार, खुवाउन पर्छ भनेर हो कि मलाई?
होइन त्यो म खुवाउनु पर्छ भने होइन कि, मतलब हिँडेको हो। मतलब म अहिले बिजी बिजी नि थिएँ त्यो दिन।
ए खै अलिअलि ठगठाग गर्न पर्ने यार, बल्ल बल्ल बाहिर गएर आएको यार, एउटा भेप त ठगियो, अब के ठग्ने होला यार खोइ।
ए जाँदा तिमी जाऊ न।
अँ मैले त्यसो ठकठाक गर्ने सबै कहानी छोडिहालेँ, म सिधा सादा मान्छे अनि केही जाँदैन।
ए लु लु 10 रुपियाँ दिनु। बिस्कुट
ए भान्जी
यही छ नि त बिस्कुट।
एङ्ग्री गर्ल हाँसेको छ फेरि, एङ्ग्री गर्ल।
मिल्दैन यहाँ त।
बरु भात चाहिँ खानु दियो।
म तल रमाकोमा जान लागेँ क्या, त्यो कपडा बुढीलाई चाहियो अरे, अनि बुढीलाई यसो
मलाई
त्यो बजारको
तँलाई लट्ठी दिने भने होला अझै लट्ठी होला है मलाई।
तल रमाकोमा जान लागेँ क्या म।
ए अहिले जान्ला?
बुढीलाई लिएर।